गाह्रो यार मादरकुली।
के भयो रहेछ? रेस्टुरेन्ट हेर्न गाह्रो रहेछ,
त्यो होइन, क्लोजिङै गरेन नि आज।
तर सबै मिलायो नि, मिलायो नि।
हिसाब चाहिँ ठिकै थाहा छैन, भोलि हेर्नुपर्छ।
सो भ्लग किन ढिला अनि भ्लग किन यस्तो भइरहेछ भन्दाखेरि चाहिँ लाइक मैले पहिला नै एकचोटि मेन्सन गरिसकेँ, I don't know अझैले मेन्सन गरी गरेन। हुन त यो डिस्क्लोज गर्न मिल्दैन, फेरि गयो। Life of a restaurant छ यस्तो हुन्छ सर, पुरा ब्याग चेकिङ गर्दैछ। सर कस्तो हुँदो रहेछ त रेस्टुरेन्ट ओनर हुँदा?
मलाई त के छ र,
होइन, हुन त अझै मभन्दा पहिला रेस्टुरेन्ट ओनर भयो हो, अहिले सिकाउनु हुँदैन, फेरि तैँले सिकाउनु पर्थ्यो, बिचमा धेरै बिर्सक्यो।
त्यो होइन, मैले फेरि बिचमा बिर्सिसकेँ नि त। अघि ओरियो सेक आएको कि कन्फिडेन्स यति लो कि है, आज सेक छैन।
त्यो पैसा गनेको वाला भन न, ला बन्द भयो रेस्टुरेन्ट।
ए बन्द भइसक्यो, 9 बजीसम्म मात्र हो नि, अर्कोचोटि आउनु न है आज।
अर्कोचोटि आउनु, अब अझै नै हुन्छ यहाँको सब्जी फ्यु डेज।
ला अब त
ला भोलि तपाईँ आउनु, तपाईँलाई 20% डिस्काउन्ट, 10% मै हालिदिन्छु।
ओके।
होइन यही हो राम्रो त, अरू त छैन, यही हो।
राम्रो त यही मात्र हो।
नयाँ बजार भएपछि क्याफे काजी, बौद्ध भएपछि रुङमाङ किचन, त्योभन्दा अरू राम्रो किचन कहिले हुँदैन।
त्यही त। Thank you, thank
गाह्रो छ, देखाउँ कि नदेखाउँ? तपाईँलाई देखाउँ, मेरो भ्लग त हेर्दैन, अझैको भ्लग हेर्दैन त ए हुन्थ्यो होला। सो त्यही नै हो। रेस्टुरेन्ट कति बज्यो? 9:30 बढी भइसक्यो। सो अजयको अफिस जाने काम छ, अनि अजय र म बसेर चाहिँ हामी त्यही प्रोजेक्टको ठुलो प्रोजेक्ट आउँदैछ अजयको च्यानलमा, come soon, I don't know, अब उसले चाँडै नि ढिलो चाँडै डिस्क्लोज गर्छ होला, मैले चाहिँ गर्न मिल्दैन।
यो लाइनमा त्यसकै पछाडि उता पनि राम्रो त्यो छ अरे है। आज हामी फेरि 9सम्म मात्र गुड नाइट।
अनि त्यसकै म पेपर वर्कहरू यताउता हाम्रो अग्रिमेन्टको कुराहरू गर्दै थिएँ।
अनि त्यो छोडिदेऊ कि, त्यो छोडिदेऊ कि 370 रुपियाँ फिर्ता दिनुपर्ने थियो। म त्यही
हजारको नोट दियो होइन, हजारको नोट दिएको थियो।
हजारको नोट दिनुभयो, म त्यही पछि काउन्टरमा बसेको नि त। 370 यतिचोटि गने मैले, ब्याङ्कमा त्यति गर्दैन यार साथी।
अनि मलाई नि हिसाब बुझाएको थियो, 5वटा 20को नोट थियो, अनि यताउता चारवटा।
होइन, चारवटा 20को नोट, दुईवटा 10 10को नोट, सय भयो नि त।
सो त्यही नै हुन्छ, जति एक्सपिरियन्स भयो भने गर्ने बानी नभएपछि बिर्सिन्छ क्या। अनि त्यही हो। सो भ्लग किन नगरेको भन्दा त्यही हो, we guys are very busy अहिले त्यही प्रोजेक्टले गर्दाखेरि प्रोजेक्ट डिस्क्लोज गर्न मिल्दैन मैले, स्पेसली यो उसले पनि मिल्दैन।
बिर्सिन्छ। मैले पनि नमिल्ने रहेछ, मैले पनि नमिल्ने रहेछ।
यो अग्रिमेन्ट अघि नै हामी बसेर पढ्दै थियौँ कि ओहो भनेर हामी एकअर्कालाई भन्दै थियौँ। सो त्यही नै हो, अब स्टुडियो जाने, बाँकीको कामहरू ऱ्यापअप गर्नु छ, हल्का डकुमेन्टेसन छ हामी पठाउनु पर्ने, त्यो डकुमेन्टेसन सकाएर जाने हो।
यो चन्दुलाई चाहिँ सबले माया गर्ने रहेछ है।
त्यो माया चाहिँ पहिला। सो चन्दुलाई चाहिँ बिचरा उसले भाइ हो, हामीलाई केही पऱ्यो भने भनिरहेको छ, अब सकेसम्म हामीले हेल्प गर्छौँ। अनि अस्ति मलाई जर्सी पठाएको थियो क्या, दादा वर्ल्ड कप आउनु लाग्यो भनेर जर्सी पठाएको थियो। सो चन्दुलाई चाहिँ मैले एउटा जर्सी ल्याइदिएको छु, त्यसलाई चाहिँ यताउता घुमाएर चाहिँ म त्यो जर्सी दिन्छु, त्यही नै हो। अब तल जाउँ है सर, ल के छ मेरो भाइ?
भन्नु न यार, कस्तो स्लिपलेस बसिरहेको।
स्लिभलेस, त्यही नै हो। के भयो मैले यहाँ बुझिनँ,
पसलमा पुगेर हिँड्दो रहेछ हौ यस्तो।
अनि यो चाहिँ यहाँ राख्ने हो त, म देखाउनु देखाउनु।
के हो त्यो? ल ल ल, सो जेसुकै होस्, त्यहाँ के के दाजुभाइको होला हो।
कल्याण डब्लुडिएफ डब्लुडिएफ, एकचोटि त्यो क्यामेरा उता त्यसलाई देखाऊ कि, अनि यता आएर हेर त।
सो रमाइलो कुरा के भयो भने, सो
कल्याण, कल्याण, यो के हो? हेर त, हेर त, यो के हो? यो के हो?
खै कल्याणको रियाक्सन हेर्छु, के हो कल्याण?
ए हटा,
मैले होइन हौ दाइ, चन्दु दाइले मैले
ए त्यो देखाउनु मिल्दैन, त्यो देखाउनु चाहिँ मिल्दैन।
यो देखाउनु मिल्दैन है।
अस्ति यो यस्तो नचाहिने काम गर्ने यही नै हो,
किन म पिट्छु यार।
होइन हौ दाइ, म त्यस्तो गर्दिनँ।
तिमी नै हो मुला चन्दु।
चन्दु मुला यार, तँलाई के गरौँ भन त?
होइन, यसले बोकेको रहेछ कि, अनि मैले चाहिँ लगाइदिएँ।
ए ए सो यहाँ रमाइलो
तँलाई गिफ्ट लिएको है तिमीले मुला,
किन गिफ्ट सिफ्ट नभन न
के गर्नु, तैँले पो माया गर्दिनस् त।
म गर्दिनँ तँलाई।
भाइ, यो जोड नि त, अब अलिकति हाम्रो कालो अनुहार त गोरो पार्नै पऱ्यो। सो त्यही नै हो, हल्का रमाइलो हो। पछि बाटोमा आउँदा अझैले अर्को कुरा हँसायो क्या।
भने नि दाइ,
आज तिम्रो दाइले के गर्यो भन न, हजारको नोट होइन दिएको रे,
तँलाई
त्यो 370 रुपियाँ फिर्ता दिनु पनि दिन नजानेको रे क्या, गर्ने को गर्ने रे। कस्तो भयो होला त, रेस्टुरेन्ट धेरै पछि बस्दाखेरि यस्तो भएको रे क्या।
ब्रेन त कहिले काहीँ त्यस्तै हुन्छ हौ दाइ, मेरो पनि हुन्छ।
लास्टमा के भन्छ, लास्ट अर्डरको पैसा चाहिँ लियो कि लिन भन्छ, लास्ट हँसाउँछ यार।
अनि त्यो जसलाई पनि हुन्छ, त्यो बानी नभएपछि क्या दाइ।
ए चन्दु भन्न त तिम्रो लाइफमा के चलिरहेको छ बिचरा यार, लास्ट माया लाग्यो तिम्रो चाहिँ। सो त्यही नै हो, यसलाई त्यो लामो कुरा गरिराख्नु पर्दैन बिचरा।
मेरो भाइले इच्छा गरेको छ, अब सकुन्जेल गर्ने हो मेरो भाइलाई चाहिँ।
वाउ, धन्यवाद मेरो दाइ,
तर त्यसमा खै के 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 टाल्नु पर्ने चाहिँ के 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 भन्दैछ, त्यो चाहिँ तिमीले मैले बुझिनँ।
मैले बुझिसकेँ।
त्यो तिमीलाई त्यो पछि गरिदिन्छु भनेपछि दाइले त्यो आछेनहरू मगाएको छ र आछेनहरू खोल नि त, लगाइदिइहालौँ न त।
ठिक छ, त्यो अहिले किन टाल्नु?
के छ तिमीलाई कस्तो छ यो इच्छा लागेको वाला चिज ल्याइदिएको है?
ओहो
चन्दुलाई चाहिँ खासै चन्दुलाई चाहिँ मैले दिन्छु भनेर अहिलेसम्म केही दिएको छैन क्या, त्यही भएर पनि बिचरा बिचरा मेरो भाइलाई दिउँ न भन्ने कुरा।
दादा मेरो दाइले ल है साथीहरू, वर्ल्ड कप आउँदैछ, यो चाहिँ पोर्चुगलको
यसपालि पोर्चुगल जित्नु पऱ्यो नि त,
जित्नु पऱ्यो। म त ट्याटु नै हान्दिनँ दाइ, जित्यो भने चाहिँ रोनाल्डोले लिफ्ट गरेको, नभए चाहिँ म हान्दिनँ दाइ।
हो र? सो त्यही नै हो उसले। म पनि यसपालि I don't know, म पनि यसपालि फुल अन पोर्चुगलको सपोर्ट हो। CR7ले एकचोटि चाहिँ वर्ल्ड कप जित्न पर्छ कि जस्तो लाग्यो, किनकि मेसीले जितिसक्यो अनि स्पेनले पनि जितिसक्यो, फ्रान्सले जित्यो है,
फ्रान्सले जितेको नि दाइ।
जितिसक्यो, धेरै जितिसक्यो। त्यही भएर चाहिँ यसपालि CR7ले पनि जितोस् भनेर। यो चाहिँ I don't know के हो जर्सीको बारे मलाई भन्दा बढी हाम्रो भाइलाई थाहा हुन्छ। कस्तो लाग्यो?
यो त दाइ म अस्तिदेखि दाइ यहाँ टाल्नुपर्ने बाँकी रहेछ,
ठिक्क छ है साइज चाहिँ। ल ए टाल्नु पर्ने के हो मलाई थाहा छैन, फेरि जर्सीको बारे त मलाई आइडिया छैन, नो आइडिया।
उसले स्टिकर दिन्छ कि
सिधा बस न, कस्तो बाङ्गो बसेको भर्खर 80-9 वर्ष।
स्टिकर दिन्छ, यतातिर टाल्नुपर्छ क्या।
ए हो, त्यो टालिदिन्छु भनेछ यो मेरो चिनी दाइले नै हो र?
ए पर्दैन रे चन्दुलाई,
तिमीलाई पो जर्सीको बारेमा थाहा छैन, मन हुँदैन नि।
त्यही त होइन, यो जर्सीको बारे जसलाई थाहा छ नि त्यसलाई चाहिँ त्यो चिज हो क्या।
चाहिँदैन रे क्या चन्दुलाई, अनुहार हेर न ऊ।
फेरि सुन्न, दाइले जति लगायो भने नि पैसा लाउनु भयो नि, त्यो बेकार फेरि त्यसमै भ्यालु हो क्या, त्यो स्टिकरहरूको पनि पैसा पर्छ क्या।
ए सो त्यसमा चाहिँ त्यो वर्ल्ड कपको 2026को के के लोगो रहेछ क्या नयाँ नयाँ, अनि त्यो दाइले पनि लेटेस्टै झार्नु भएको रहेछ, अनि त्यो चाहिँ छैन भन्दै थियो।
लोगोहरू
त्यो भयो भने चाहिँ फेरि अहिले चाहिँ इम्पोर्टमा त राम्रो छ होइन।
राम्रो राम्रो क्वालिटीको रहेछ।
आरबी स्पोर्ट्स हाउस हाम्रो कर्म दाईको, कर्म दाईले अलवेज ब्रिङ्स the A1 जर्सीहरू, त्यही भएर मलाई राम्रो लाग्यो।
यो फेरि यो त मेरो त फ्रान्स हो नि त, एम्बापे हो।
ए हो, को चाहिँ एम्बापे हो?
तँलाई फेरि लास्ट वार्निङ छ आज चन्दु, अर्कोचोटि यो ठाउँमा त्यस्तो कुरा देखेँ भने तँलाई म कसम हुँदैन चन्दु।
किन हौ? म होइन हौ, कसलो हो?
सुन न चन्दु, तँलाई थाहा छ नि दादा रिसाएपछि कति रिस आउँछ।
गाला त नहोला न।
म आजको थम्बनेलमा अजयले के भन्छ चन्द्रलाई पिट्यो भन्ने होला। कस्तो लाग्यो?
यसलाई मैले अहिलेसम्म हातै लगाएको छैन अहिलेसम्म।
यसले मलाई कति पिटेको छ दाइ, मैले यसलाई धेरै भनेको म ब्रिज बिच किनेर धरान जाने मात्रै हो दाइ, यसले मलाई पिटिरहन्छ नि।
आया यस्तै हो दाजुभाइकोमा।
हामीले कसरी चल्दिएको त्यस्तो गेट नागेर।
अहिले मैले अघिसम्म लेटेस्ट न्युज के सुने थाहा छ अझै? सोल्टी त जानी भन्छ त फेरि के हो?
चन्दु के हो विदेश जाने रे त?
होइन हौ, फेरि ब्याक होम रे।
विदेश होइन, ब्याक टु धरान र यिनै छोड्ने गाउँमा गएर बस्दिने अब।
ओला उचिन होला।
हो र? किन नि, के भयो काठमाडौँले तिमीलाई के दिएन?
अब काठमाडौँले रोजीरोटी नदिला जस्तो भइसक्यो दाइ।
ए त्यस्तो सोच्नु हुँदैन, हरेस खानु हुँदैन। अस्ति तिमी र घिसिङ त राम्रो प्लान गरिरहेको थियो त, एक्जिक्युसनमा कमी गर्छ कि केटाहरूले?
त्यो त छ दाइ,
त्यो गर न, कस्तो त्यो त छ भनेर बस्ने हो त, हो कि भन न?
त्यो विश्वको जुनै कुनामा गए पनि
गर्नु पर्यो नि कामहरू त कान्छा।
गर्नै पऱ्यो नि।
तर कलर कस्तो मिठो
तिमी यसो बतासै हुनु भएन क्या, बुझ्यो भाइ?
नेपाली पोर्चुगलको यस्तो छ।
पोर्चुगलको तिनवटा होस्, यो चाहिँ सेतो हो, अनि त्यसपछि रातो र कालो छ।
यो के वाला हो यो जर्सी? होम सोम के के हुँदो रहेछ नि, के थाहा मलाई यो भनेको चाहिँ?
यो रेट्रो किट भन्छ हौ दाइ। रेट्रो किटहरू भनेको चाहिँ अब होइन, यो त रेट्रो किट होइन नि, यो त तपाईँको उसमै लाउँछ नि उनीहरूले, थर्ड वे किट भन्छ हौ यस्तो। मलाई पनि ठ्याक्कै रेट्रो किटको चाहिँ थाहा छैन। होम र अवेको चाहिँ ब्ल्याक र उतो रेड हो क्या तिनीहरू।
ए राम्रो छ है यो कलर, कस्तो मिठो कलर के।
तर यो चाहिँ दामी रहेछ यार, यो क्याजुअल वेयरमा पनि रमाइलो लाग्ने क्या।
अब यो ओए
यसलाई रिप्ले हान्दियो यार स्लो मोसनमा।
ठिक छ, जे होस्।
यो यसपालि पोर्चुगलको जर्सी नलाउने पाइने भयो भनेको दादाको कृपाले
छ्या छ्या, त्यो कृपा श्रीपा नभन नि, यो धेरै ठुलो।
ल ल ठिक छ ठिक छ बाबु, केही छैन केही छैन
होइन,
तिमीले अर्को किट दिइदियो नि त भाइलाई।
केही छैन।
ओइ अजु अर्को रातोवाला दिइदियो नि त,
यस्तो त के
यसले मलाई दिइरहेकै छ।
रातो कालोवाला
रातो कालोवाला, रातो होइन रातोवाला छुट्टै छ क्या, तिनवटा हो क्या, होइन दुइटै दिए नि हुन्छ।
रातो अनि कालो छ क्या तिनवटा, रातो कालो होइन, यसलाई एम्बापेको मात्रै थाहा छ।
हो किन होइन, यस्तो हो बिजी मान्छेहरू अलिकति फलो गर्नलाई अलिकति सक्दैनन्, टाइम भ्याउँदैन।
मलाई कसैको थाहा छैन यार, म त्यति
अनि 18मा एम्बापे कि एम्बापे भन्दै थिएँ त।
अब त्यति बेला छ त नि वर्ल्ड कपमा छिरेको नि।
त्यो त टाइम
सो त्यही नै हो, अब यस्तै हो दाजुभाइहरू गफ हुन्छ। त्यही आजको भ्लग किन अब ढिला प्लस किन छोटो मिठो भयो भन्दाखेरि खास गरी यो पैसा भन्नु हुँदैन धेरै त होइन।
राम्रो रहेछ यार, राम्रो छ हौ। कति रुपियाँ पर्यो रिकेश? त्यही त मलाई त
सो तपाईँ लिने हो भने चाहिँ you can कन्ट्याक्ट.
पाउँछ।
त्यस्तै हो, त्यस्तै छ, त्यो 2500 कति कति पर्दो रहेछ। यो चाहिँ तपाईँले आरबी स्पोर्ट्स हाउसमा लिनुभयो भने अझै
राम्रो छ।
ए बाइक
डिस्काउन्ट दिएर दिन सक्छ है हाम्रो दाइले।
ए रिकेश,
ए
हजुर हजुर,
ए रिकेश, कम यता आइज, ए आइज, आइज बाबु, आइज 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 यहाँ आइज, म छु भाइ तेरो लागि।
ए ए
के भयो फेरि?
आइज, आइज भाइ।
के भयो?
कल्याणलाई चाहिँ अहिलेसम्म केही गिफ्ट दिएको छैन रिकेशले।
ए सुन, कल्याण मैले चिनेको कति भयो?
आमा नि त दाइ दामी छ त हौ।
Don't touch.
एकछिन छुन्छु नि।
सुन्नु मात्रै हो।
दामी छ है कल्लु।
भाइ तँलाई किन जर्सी चाहियो भन भाइ। भाइ Argentina दिनु मिल्छ त अब रोनाल्डो दिएपछि
ओहो दादा, Argentina please, Argentina please,
ओइ दामी हुन्छ त
अर्जेन्टिना।
Argentina please दाइ, अर्जेन्टिना।
दुईजना फाइट पर्दै गरेको जर्सी त।
खै यसले छुन्छु त, एकचोटि छुन्छु मात्र हो।
नछु त अर्जेन्टिना नछु।
ए हेर्दा छुन पनि नदिएको।
पनि नदिएको। अर्जेन्टिनाले छुन्छ। अर्जेन्टिनाले
दाइ तपाईँले मलाई दिनै पर्ने हुन्छ एउटा जर्सी।
हो राइट राइट भाइ, के गर्नुपर्ने हुन्छ अरे?
तपाईँले मलाई दिनै पर्ने हुन्छ दाइ जर्सी एउटा।
दिनै पर्ने हुन्छ।
तँलाई मेरो हालत थाहा छ त अहिले।
थाहा छ। हेर्नु त दाइ।
पक यहाँ आइज कानले त।
खस, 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 खस।
ए तपाईँले मलाई किनिदिनै पर्ने हुन्छ दाइ।
ए कस्तो यहाँ आइज त।
ए
होइन होइन, कुरा यसमा के हो थाहा छ चन्दु?
अनि मेरो हालत थाहा छ
हजुर दाजु,
चन्दु कुरा के हो थाहा छ?
कि छैन?
कुरा चाहिँ के भयो भन्दाखेरि
हजुर हजुर
तैँले अझैलाई भन्नुपर्छ, अर्को त म किनिदिइहाल्छु नि, दुइटा दुइटा हुन्छ भन्नु खोज्यो क्या।
हो त।
कल्लु तँलाई म किनिदिन्छु भाइ नडर, तर मेरो नि पैसा अहिले आएको छैन, आएपछि किनिदिन्छु। तँलाई म किनिदिन्छु भाइ वर्ल्ड कप भन्दा अगाडि।
वर्ल्ड कप भन्दा अगाडि ल प्लिज।
ल तँलाई म सुन सुन सुन
दाइ हेर दाइ, न्यु रोड छेउमा बस्छ होइन, न्यु रोड छेउमा बस्छ, पुरानो वर्ल्ड कपको अर्जेन्टिनाको 500 600 आइहाल्छ दाइ।
अँ अँ
त्यो चाहिँ माया त माया त, तपाईँले त त्यति पनि दिनु हुँदैन खै।
ओए
ओए ओए
तपाईँले
अँ
मेरो फोटो पठाउँछु खाँच।
ओ फोटो चाहिँ पठाउनु पर्छ है फेरि। होइन होइन, मैले रातो ल्याउनु सक्थेँ नि त चन्दु, होइन? तर तिमीले फोटो पठायो, तिमीलाई यो मन पऱ्यो ठ्याक्क थाहा पायो, बुझिस्?
यही मन फोटो चाहिँ पठाउनु पर्छ क्या।
फोटो चाहिँ पठाउ।
हुन्छ दाइ, अहिले पठाउँछु ल।
कहिले आउँछ थाहा भएन, तर फोटो चाहिँ पठाइरहेको।
होइन होइन, यसो हामी प्रोबेबली यो वर्ल्ड कप हामी यहाँ हेर्दैनौँ, त्यही भएर चाहिँ हेर्दैनौँ भन्नाले अब थाहा छैन हामी के हुन्छ होइन, त्यो भन्न मिल्दैन क्या यहाँ, के बोल्नै मिल्दैन क्या यहाँ।
हामीले भन्नु मिल्दैन भन्नु, माधवजीले केही बोल्नै मिल्दैन,
बुझ्यौ चन्दु?
एउटा ब्लगरलाई बोल्न पाइरहेको छैन, कस्तो होला यो।
बुझ्यौ? पाइरहेको छैन यहाँ, तर ठिक छ यो।
अर्जेन्टिना मेरो छेउछाउमा
जित्दैन जित्दैन जित्दैन, पोर्चुगल जित्दैन।
ओए यसपालि पोर्चुगल जित्छ भाइ। ओए तैँले जर्सी पाएनस्, यसले पायो त अब।
दाइ पोर्चुगल
अब पाएन तैँले, अब पोर्चुगल हो क्या।
ए CR7 त दाइ मेसी पछिको दामी प्लेयरै त्यही हो।
CR7ले होइन, बेस्ट CR7 यसपालि यिनीहरूले जित्नुपर्छ कि मेसी जित्छ कि मेसी रसिनपालि जित्छ क्या। कस्तो कस्तो रे
होइन, जित्छ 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 दाइ।
यसले पायो त भाइ,
कहाँ यसलाई दिएर
ए अब मेरोबाट पाइन्छ, अब त्यो मेरो दुःख सुख सबै बिर्सिदियो, मेरोबाट पाइन्छ।
यसले पायो त अब दिँदै दिँदै ए ल ल त्यो किन्दे किन्दे भाइ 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 भाइ, म तँलाई अर्को दुइटा पनि किनिदिन्छु।
मेसी।
अब बोल अब बोल अब बोल। होइन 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 भाइ,
मेसी मेसी चारजना आउने हो।
अब बोल। यसले फुटबलै हेर्दैन। सो त्यही नै हो आजको ब्लग, ढिला छोटो मिठो। अब त्यसो दिइराख्नु पर्ने देखाइराख्नु पर्ने त केही थिएन, तर चन्दु पनि सिन्स his back from Dharan, अनि के गर्छु भनेर आएको छ, यसरी हरेस खाइरहेछ मुला तोर्पेले, यसरी हरेस खानु भएन, बुझ्यौ चन्दु?
ओके दादा, म मोटिभेट भइसकेँ।
अब यो जर्सीलाई भोलि फोटो आउँछ चन्दु हाङको। Do follow Chandu Hang Rai इन्स्टाग्राममा, टिकटकमा, where ever his there.
ढुक्क भरै आउँछ
अनि प्लिज यसलाई मोटिभेट गर।
भाइ। तर के जर्सी लगाउनुलाई पनि ज्यान हुनु पऱ्यो, त्यत्रो पेट बोकेर चाहिँ लगाएर हुन्छ
ओए चन्दु, चन्दु सुन न।
ए लाउनलाई ज्यान चाहिँ हुनु पऱ्यो दाइ।
आज तिम्रै भ्लगमा अनाउन्स गरेँ, कल्याणलाई चाहिँ हामी त्यो भन्नु नमिल्ने कुरा सकिसके पछाडि मेरो साइडबाट एउटा गिफ्ट छ कल्याणलाई चाहिँ।
यता आऊ, यता आऊ, नजिक आऊ। मलाई थाहा छ के गिफ्ट हो भनेर।
नरम मान्छे मान्छे नोजी ख युमा ख युमा
No no G, goat only.
ख ख
ख।
No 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 G, I'm not a gangster bro, no G.
ख
यसले फेरि जिजीको।
G त जी भनेको त के हो भन्नु अनि भन्नु, म त सोझो मान्छे कहाँ।
थाहा छैन।
ए मैले जी भनेपछि यो त क हो।
सो यो क ख ग मलाई थाहा भएन। सो I hope तपाईँहरूको दिन राम्रै भयो होला।
तपाईँले स अरे स।
हाम्रो पनि हाम्रो म पनि क हो नि त, क्याफे काजी म नि के हो।
ए हो ए के क
सो हाम्रो दिन अति नै प्रोडक्टिभ भयो, डिस्पाइट we got busy. ऊ अझै पनि रेस्टुरेन्टमा, म पनि रेस्टुरेन्टको आधी काम सकाएर यताउता गरेर आएको हो। सो ल यस्तै हो भ्लग आजको। सो सरी, तपाईँहरूले अब इन्जोय गरिदिनु अनि हाम्रो चन्द्र हाङलाई मोटिभेट गर्नु।
लास्टको कस्टमरको लास्टमा
अनि पछि हामी चाहिँ फेरि फुटेज चेक गर्न लाग्छौँ लास्ट कस्टमरको हामीले बिल लियो कि लिएन पैसा।
अनि फेरि लास्ट कस्टमर जो चारजना आउनु भएको नि उहाँहरूलाई क्या कस्तो मैले कुकिङ धेरै भयो नगरेको, नत्र म भित्र हुन्थेँ यार, तिमीलाई हेल्पर बनायो अरे।
ए अँ यार, हो हो हो, होइन म भाडामा दिन्थेँ। म एउटा रेस्टुरेन्ट ओनर भएर म बुझ्छु एउटा रेस्टुरेन्ट ओनरको।
त्यो कस्तो भन्नु, खानु आएको मान्छेलाई त्यो नफर्काम भन्ने चाहिँ हुँदो रहेछ क्या।
अति नै हुन्छ क्या। फेरि स्पेसली यहीँ आउँछु भनेर आउनुभएको, फेरि I'm sure they are travel long distance यहाँ आउनलाई, त्यही भएर होला।
भोको पेट नफर्काम भन्ने एक्ज्याक्टली।
सो त्यही नै हो, यति भन्दै आजको भ्लग यति नै छोटो मिठो छ, अनएडिटेड झ्याप्पै लाएर मोटिभेट गर्नु हाम्रो चन्दुलाई, मोटिभेट हाम्रो सबै केटाहरूलाई, not Chandu only, सबैलाई। अहिले चन्दुलाई अलिक बढी माया र सपोर्टको अपेक्षा गरिरहेको भएर
9 डेज मेट प्लेयर जस्तो देखेको छ।
तर यो जर्सी राम्रो लाग्यो मलाई।
आरबी स्पोर्ट्स हाउसमा कन्सल्ट गर्नु यसको लागि चाहिँ।
हाम्रो।